हेलो हजुर नमस्ते अनि welcome. म काशी गुरुङ, मेरो यो सानो ब्लगमा यहाँहरू सम्पूर्णलाई welcome गर्न चाहन्छु। म चाहिँ आज माथि गाउँ जाँदै थियो। गाउँमा आज गाउँको दृश्य देखाउनेछु। हेर्नु त गाउँघरको मकैको सुली, गाउँघर हेर्नु त। गाउँघरमा घरको आँगनमा मकैको सुली देखिन भने चाहिँ नाकमा फुली नला जस्तै देखिन्छ क्या गाइस।
अब कति छाउ गए पाङ्रा टोड्यो। हेलो गाइज, के छ हालखबर? दसैँ आएन, अहिले आउनु हुँदैन क्या नजिक। खतरा छ त कपालको डिजाइन त तेरो। यो चाहिँ मेरो पुरानो गाउँ, मेरो बुढाको पुरानो गाउँ छिचु गाउँ। म पहिला यो गाउँमा कति 6-7 वर्ष बस्यो होला, अनि मात्रै तल फाँटमा झरेको। आज चाहिँ हामी योभन्दा नि माथि गाउँ एउटा बजे बित्नु भएको छ, त्यो बजेको अर्घमा जाने हो अब यो उकालो चढेर। यो गाउँमा चाहिँ मेरो पुरानो यादहरू जोडिएको छ। म भर्खर भर्खर बिहा भएर आउँदा चाहिँ मलाई काम गर्न कति नै आउँदैन थियो। यो गाउँमा मैले एकदमै धेरै दुःखहरू देखेको छु, झेलेको छु, गरेको छु दुःखहरू। त्यही भएर यो गाउँ चाहिँ सम्झिरहन्छु म चाहिँ।
साथीहरू, यो चाहिँ म बस्ने गाउँ हो, घेर्मु गाउँ हो। हेर्नुहोस् त, यो चाहिँ पारीबाट गाडी रुट हो,
के साह्रो हावा चल्यो हो, हावा चल्यो।
पारीदेखि गाडी रुट हो यिनीहरू चाहिँ। अनि यो चाहिँ छिचु गाउँ हो, मेरो पुरानो गाउँ, म बिहा भएर आएको गाउँ। यो गाउँ चाहिँ पुरा ढुङ्गाले छाएको छ, घरहरू सबै ढुङ्गाले छाएको घर छ। यो चाहिँ मिप्रा गाउँ हो। यहाँबाट चाहिँ धेरै गाउँहरू, 10-12वटा गाउँहरू देखिन्थ्यो, तर आज तुवालोको कारणले गर्दा चाहिँ मैले तपाईँहरूलाई देखाउन सकिनँ।
खै सबै तुवालो लागेर केही देखेको छैन।
म कुनै दिन देखाउने छु।
बिचरा बच्चाहरू पढेर आज शुक्रबार पढेर आउँदैछ। तल फाँटमा छ स्कुल, त्यहाँबाट माथि गाउँ आउनुपर्छ बिचरा। हामी पनि पहिला त 2-3 घन्टा पढेर के अरे हिँडेर नै पढ्थ्यो ठ्याक्कै, आजकल त त्यस्तै। साथीहरू, यो मेरो चस्मा चाहिँ खास त कालो चस्मा त होइन है, यो चाहिँ सेतै चस्मा हो, तर कलर चेन्ज हुन्छ के, बिहान बेलुका चाहिँ सेतो हुन्छ, दिउँसो घाममा चाहिँ कालो हुन्छ। यो मेरो आँखाको प्रब्लमले गर्दाखेरि चाहिँ डक्टरले नै त्यस्तो चस्मा दिएको। तर एकजना मेरो प्यारो भाइले चाहिँ दिदी कालो चस्मा हो नि, कालो चस्मा त कालो त देखिन्छ नि भन्नुभएको थियो, तर यो घाममा चाहिँ चेन्ज हुन्छ भाइ है। एकदमै थाक्यो हामी, अब उखु खाने हो। के साह्रो हावा चल्यो। दाउरा काटेर रहेछ, दाउरा काट्न सुरु गरेको रहेछ।
अलैँची बारी। आम्मामा, सिस्नु सिस्नु, ओ my God, सिस्नु चाहिँ चस्यामा। अब हामी चाहिँ निउरी गाउँ आइपुग्नै लाग्यो। धारा, पानी धारा। ल हाम्रो यो निउरी गाउँमा चाहिँ गाडी रुटले छुन लागेछ, गाडी रुट खन्दै रहेछ। आमामामा हेर्नु त, यति राम्रो खेतहरू सबै मिचेर हेर्नुहोस् के गर्ने अब। मान्छेले विकास आयो विकास आयो भन्छ नि, विकास सँगसँगै विनाश पनि यसरी सँगै आउँछ। यति राम्रो खेतीयोग्य जमिनहरू अब यो बाटोले सबै बिगार्छ। बाटो मात्रै आएको नभएर त्यसले अब तल माथि सबै पुरिदिन्छ। यस्तो खेतीयोग्य जमिनहरू यसरी मासेर बाटो ल्याउने भन्छ। अब के गर्ने, नल्याम भने हिँड्नै पर्यो, ल्याम भने यस्तो। बाटोहरू सबै यसरी ढुङ्गा ओछ्याएको छ। मैले अघि देखाएको तलको गाउँ र यो गाउँ चाहिँ एकदमै राम्रो ढुङ्गाले बनेको घरहरू छ सबै धेरै जस्तो। यो चाहिँ निउरी गाउँ हो। ल मेरो माइती गाउँ पनि देख्दो रहेछ है, तर सानो यो सानो देखेको चाहिँ यो मेरो माइती है जगत। आफ्नो माइती गाउँ टाढाबाट हेर्न पाउँदा नि कस्तो खुसी लाग्दो रहेछ गाइजहरू। हेर्नु त यति सानो मन्दिरहरू पनि सबै ढुङ्गाले छाएको घरहरू सबै यसरी ढुङ्गाले छाएको छ। मकैको सुली।
यसरी गाउँघरमा चाहिँ आँगनमा यसरी मकैको सुली राख्नु भनेको नि एउटा सान हो कि। गाउँघरमा आँगनमा हेर्दा मकैको सुली देखेन भने चाहिँ नाकमा फुली नलागेको जस्तै हुन्छ क्या गाइज।
हेलो है, हेर्नु त जुन घरमा हेरे पनि मकैको सुली गाउँहरू।
साथीहरू, हामी चाहिँ निउरी गाउँबाट केरा बोकेर आउँदा है, दुई गार केरा मामासँग किनेर ल्याएको है, दुई गार।
हामी चाहिँ फर्किँदा फर्किँदा रात पऱ्यो है। यी हाम्रो घेर्मु फाँट चाहिँ राति यस्तो देखिँदो रहेछ। हामीले यहाँ चाहिँ केरा बोकेर ल्याएछ, बारीबाट केरा किनेर ल्याएछ है हामीले चाहिँ।
मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला सम्पूर्णले। धन्यवाद।